Hello guys, welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मेरो भ्लगमा। न्यू डे न्यू भ्लगको साथमा म आज उपस्थित भइसकेको छु र साथीहरू ट्याक्क लगाएर चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ 3:30 भइसकेको छ। म चाहिँ उठेर अनि धनकुटाको यात्रामा निस्किन पर्ने हुन्छ। निस्किन आँटेको छ। ट्याक्क लगाएर तपाईँले देख्न सक्नुहुन्छ। मैले हेलमेट पनि बोकिसकेँ, चाबी पनि बोकिसकेँ, बाइक पनि रेडी छ भनेपछि चाहिँ टक्क लगाएर चाहिँ म अब जानुपर्ने हुन्छ फाइनल तरिकाले। तपाईँहरूले चाहिँ मेरो भिडियो कतिले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन भने आज नै गएर सब्सक्राइब गरिदिनु होला भन्ने साथीहरू, अहिले चाहिँ म जाँदैछु ट्याक्क लगाएर मिलबाट धनकुटाको यात्रा हो आज चाहिँ हाम्रो। ल पनि गएको न गएको ल। म ट्याक्क निस्किसकेको छु, देख्न सक्नुहुन्छ। एकदम अँध्यारो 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 छ। ट्याक्क निस्किनु पर्ने हुन्छ। पुरै अँध्यारो छ ट्याक्क लगाएर चाहिँ। मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। मिलमा आइसकेको छु, देख्न सक्नुहुन्छ। फाइनल तरिकाले मेरो गाडी चाहिँ यतातिर खडा गरिरहेको छु भने बाइक चाहिँ यहाँ खडा भयो। अर्को हाम्रो ट्रक यता खडा छ भने ट्याक्क लगाएर चाहिँ अब चाहिँ हामी गाडीको यसो मुख धुइधाइ कार्यक्रम भइरहेको छ। ट्याक्क लगाएर यहाँनिर गाडी धुइधाइ कार्यक्रम भइरहेछ, मुख धुने कार्यक्रम भइरहेछ गाडीको। अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिकाले ट्याक्क लगाएर। अहिले 3:30 बजे पनि 3:50 त भइसक्यो होला, 3:50 भइसक्यो साथीहरू ट्याक्क। अब चाहिँ हामी धनकुटाको यात्रामा निस्किनु पर्ने हुन्छ। पानी हाल्ने यसमा? ल, अब चाहिँ पानी हालेर गाडीलाई चाहिँ चिटिक्क बनाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सिसा चाहिँ एकदम साफ साफ राख्नुपर्ने हुन्छ हामीले, किनकि फोहोर भयो भने अलिकति समस्या हुन्छ बाटोमा जानको लागि अलिक गाह्रो गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पुरै मस्त अँध्यारो छ। बत्ती बलेर मात्रै गर्दा यो बत्ती पुरै निभ्यो भने एकदम मजाले माथिल्लोतिर देख्न सक्नुहुन्छ होइन भन्दै अहिले चाहिँ हामी गाडी जानुपर्ने हुन्छ साथीहरू। पछि हामी भेट्नेछौँ माथि भेलेटारतिर यता।
म चाहिँ निस्किसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ गेटदेखि नै बाहिर आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यता माछाभोडी जाने रोड भयो भने यता चाहिँ हाम्रो सदन रोड जाने रोड भयो। यो चाहिँ हामी सदन स्कुल जाने रोड भयो। देशी लाइनदेखि ओरतिर माछाभोडी, माछाभोडीदेखि ओरतिर सदन रोडमा छौँ। ट्याक्क लाएर गेट अगाडि छौँ। ट्याक्क निस्किसक्यो हामी चाहिँ धनकुटासम्मको यात्रामा। ल साथीहरू, अब चाहिँ हामी भेलेटारमा भेट्ने। त्यो फाइनल तरिकाले हामी चाहिँ अहिले यहाँनिर भेलेटारदेखि मुनतिर आइसकेको छौँ। देख्न सक्नुहुन्छ ट्याक्क लाएर भेलेटार मुनतिरको नजारा चाहिँ होइन। धनकुटा साइडपट्टि छौँ, भेलेटारदेखि तलतिर। ट्याक्क भर्खर भर्खर आएर यहाँ चाहिँ हामी एकछिन यसो गाडीलाई यसो आराम दिउँ, सेलाइदिउँ भनेर बसेको होइन साथीहरू। ट्याक्क लाएर मान्छे फेरि पनि अगाडि बढ्नुपर्ने हुन्छ। एकदम राति नै छ, 5 बज्न बज्न लागेको छ, 4:30 बजेर 55 मिनट जस्तो भइसकेको छ। यो देख्न सक्नुहुन्छ पुरै अँधेरो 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 छ ट्याक्क लाएर। अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ मूलघाट। अब चाहिँ हामी फेरि मूलघाटमा भेट्ने साथीहरू।
फाइनल तरिकाले हामी चाहिँ धनकुटा पुगेर पनि आइसकेको छौँ धरान। देख्न सक्नुहुन्छ यहाँ सनसेट, रेलवे तल चतरा लाइन, चतरा जाने बाटोको सनसेट यस्तो छ, घाम डुब्न डुब्न लागेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइनल तरिकाले दामी दामी खालको यो भ्यू छ, देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर चाहिँ हामी चाहिँ फाइनली यता छौँ भने अहिले चाहिँ हामी बगुवासम्म हिँडेको ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सनसेट यस्तो छ साथीहरू, ट्याक्क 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 लाएर फाइनल तरिकाले हामी 3 बजी राति हिँडेर टक्कसँगले चाहिँ यति बेला धरान रेलवे पटनालीसम्मको यात्रामा हामी चाहिँ छौँ होइन गाइजहरू। तपाईँहरूले पनि हेर्नु होला, धरान रेलवेदेखि अहिले तल पुल क्रस भइसकेपछि यहाँको नजारा चाहिँ यस्तो छ। फाइनल तरिकाले हाम्रो मोटे यता छ यो ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, यो फुल फुलेको झकास टाइपको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घुम्न आउनु होला। बेलुका त झन् काइदा हुन्छ, बेलुका भन्दा पनि आज चाहिँ काइदा भएको छ क्या, यो मौसम दामी खुलेको छ। यताबाट यस्तो छ, यो चतरा, यो चाहिँ चतरा जाने रोड हो। भन्दै अहिलेको लागि चाहिँ हामी छुट्नुपर्ने हुन्छ, एकछिनपछि भेट्नेछौँ साथीहरू होइन। ट्याक्क लगाएर अब चाहिँ आज चाहिँ हामीलाई एकदम ढिलो भइरहेछ, भोलि फेरि अहिले फेरि गएर लोड गर्नुपर्ने हुन्छ। भोलि माथि सीतासम्मको यात्रा छ हाम्रो चाहिँ। सो गाइस, फाइनल तरिकाले मैले चाहिँ ट्याक्कसँग लाएर चाहिँ धनकुटा गएर पनि उता चतरा गएर पनि ट्याक्क लाएर चाहिँ फेरि मेरो लोड चाहिँ जोरपाटी सिद्धजीको लोड भइरहेको छ भने मेरो चाहिँ
के पैसा पर्ने हो? पैसा पर्ने हो? यता
कालाई माल खाने?
माथिसम्मको लोड भएको छ साथीहरू तरिकाले।
जान्छस् है?
यहाँको माल खान्छस् कि यहाँको माल खान्छस् कि यहाँको माल खान्छस् कि
र अहिले चाहिँ म
होसियार गरे जान्छस् है?
खानासाना खाइसकेर पनि यहाँ सुत्न लागेको छु। मैले घर पनि पुगेर आइसकेँ।
अनि
कहाँको माल खान्छस्?
हाम्रो 500लाई चाहिँ 400 लिएर आइसकेको छु ट्याक्क लगाएर चाहिँ फाइनल तरिकाले
रसियो।
जहाँको मैले माल दिइहाल्छु।
हेरिदिनु होला, माया गरिदिनु होला। अहिले चाहिँ अब एकदम कति लागिसक्यो, पछि उपर झन् झन् दुखिरहेको छैन साथीहरू। ट्याक्क लगाएर चाहिँ अब म सुत्नुपर्ने हुन्छ, खानासाना ट्याक्क खाइयो, अब चाहिँ आराम गरेर चाहिँ बिहान 3 बजीतिर उठेर जानुपर्ने हुन्छ। बाँकी रहेछ साथीहरू, भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा भन्दै आजको लागि चाहिँ छुट्न चाहन्छु साथीहरूको। Okay, bye.